यति बेला हामी पोखराको मुख्य बजारदेखि करिब करिब 6-7 किलोमिटरको टाढाको दूरीमा रहेका छौँ, विशेष त काहुँडाँडा क्षेत्रमा। र यहाँ काहुँ घोताने होमस्टे यो निजी रूपमा सञ्चालन भइरहेको छ। यद्यपि योभन्दा करिब 2-3 किलोमिटर तल काहुँको बिच भागमा पर्ने, काहुँ डाँडाको बिच भागमा पर्ने एउटा सामुदायिक होमस्टे रहेको छ। र यद्यपि उहाँले चाहिँ यो काहुँ घोताने होमस्टे निजी रूपमा सञ्चालन गर्नुभएको छ र मिन प्रसाद गुरुङ हुनुहुन्छ यहाँ, मिनबहादुर गुरुङ हुनुहुन्छ यसका मुख्य सञ्चालक र उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, यो क्षेत्रको वडा सदस्य हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 11 का। र साँच्चै यो होमस्टे किन सञ्चालन गर्नुभयो, निजी रूपमा सञ्चालन गर्दाखेरि कस्तो भइरहेछ, प्राविधिक प्रवर्धनको हिसाबले चाहिँ कस्तो भइरहेको छ, उहाँलाई चाहिँ कतिको आर्थिक लाभ भइरहेको छ, यस विषयमा सर बताइदिनुहोस् न मिन सर।
खास गरेर धन्यवाद सर। खास गरेर यो पछिल्लो चरणमा हाम्रो यो पिच बाटो बनिसकेपछि यातायातको राम्रो सुविधा भए पश्चात पर्यटकहरूको आगमन चाहिँ भत्तै बढेर आयो।
हजुर हजुर,
त्यसपछि चाहिँ मैले यहाँ केही न केही गर्नुपर्छ, यहाँ आउने पर्यटकहरूलाई चाहिँ एक दिन भने पनि बासको व्यवस्था गर्नुपर्छ र खानपिनको लगायत चाहिँ चियापानको पनि व्यवस्था गर्नुपर्छ भन्ने दृष्टिकोण राखेर गत मङ्सिरमा हाम्रो जुन तेस्रो काहुँ धरहरा महोत्सव भएको थियो, त्यो बेलाको अवसर पारेर मैले चाहिँ यो होमस्टे सञ्चालनमा ल्याएँ।
के फरक छ, यहाँ आउने पर्यटकहरूले नयाँ स्वाद के पाउँछन् त?
खास गरेर सामुदायिक होमस्टे भन्नाले चाहिँ कम्ती पनि नेपाल यो प्रदेश सरकारको नीति अनुसार चाहिँ कार्यविधि अनुसार चाहिँ 5 घरभन्दा बढी घर भएको पाहुनाहरू राख्ने घर भएको त्यो समुदायले सञ्चालन गरेको होमस्टेलाई चाहिँ सामुदायिक होमस्टे र एउटा घरमा मात्रै आफ्नो व्यक्तिगत रूपले सञ्चालन गरेको होमस्टेलाई चाहिँ प्राइभेट अथवा व्यक्तिगत होमस्टे भन्ने गरिन्छ। त्यो अनुरूप चाहिँ मैले चाहिँ एउटा घरमा मात्रै सञ्चालन गरेको र म आफै एउटा मात्रै परिवारले मात्रै सञ्चालन गरेको हुनाले मैले यो चाहिँ व्यक्तिगत होमस्टेको रूपमा सञ्चालन गरिरहेको छु। र यहाँ चाहिँ आउने पर्यटकहरूले खास गरेर यहीँको उत्पादन चखाउने, यो चाहिँ पोखराबाट कमसेकम 600-700 मिटर माथि हाइटमा पर्ने हुनाले यहाँको अलिकति चिसो वातावरण भएको सागसब्जीबाट लिएर अन्य तरकारीहरू र यहाँ उत्पादित तरकारीहरू नै बढी प्रयोग हुने गरेर चाहिँ हामीले चाहिँ नयाँ किसिमको एउटा चिसो ठाउँको चाहिँ उत्पादन भएको तरकारी खुवाउने हामी गरेका छौँ र ग्राहकहरू पनि अहिलेसम्म आउनुभएको ग्राहकहरू पनि सन्तुष्ट हुनुहुन्छ।
जस्तै पोखरा महानगरपालिका 11 विशेष त फुलबारी क्षेत्रमै घर बनाएर बस्नुभएका तपाईँलाई साँच्चै यो होमस्टे नै अब यो जीर्ण भएको घरमै किन फर्किन मन लाग्यो त?
यस्तो म विदेश बसाइपछि 13-14 वर्षको विदेश बसाइपछि यहाँ आउँदाखेरि चाहिँ गाउँघर लगभग शून्य जस्तै अवस्थामा थियो। मेरो घर अब चाहिँ पोखरा हुँदाहुँदै पनि मलाई चाहिँ यो गाउँमा के गर्नुपर्छ, यो यस्तो राम्रो यो पर्यटकको दृष्टिकोणले पनि अति नै राम्रो पोखराको पुरै भाग चाहिँ दृश्यावलोकन गर्न सकिने र यता उत्तरपट्टि अन्नपूर्ण, हिमशृङ्खला, माछापुच्छ्रे सबै हिमशृङ्खलाहरू दृश्यावलोकन गर्न सकिने यो रमणीय ठाउँमा चाहिँ हामीले चाहिँ केही न केही पूर्वाधार पर्यटकको लागि केही न केही पूर्वाधार खडा गऱ्यौँ भने चाहिँ हामीले चाहिँ आर्थिक हिसाबले पनि यो क्षेत्रको विकास गर्न सकिन्छ भन्ने हेतुले मैले चाहिँ गत मङ्सिरबाट चाहिँ यो सञ्चालनमा ल्याएको हुँ।
साँच्चै यो होमस्टे सञ्चालन गरिराख्दाखेरि निजी रूपमा अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ आम पोखरेलीहरूलाई अथवा पर्यटकहरूलाई?
म आम पर्यटकहरूलाई यहाँ आउने घुम्न आउने सबै पर्यटकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू आउनुहोस्, यो ठाउँ एकदमै राम्रो छ। तपाईँहरूलाई हामी हृदयबाट स्वागत गर्न चाहन्छौँ र यहाँको संस्कृति, यहाँको परम्परा लगायत यहाँको उत्पादन हामी चखाउने हामी कोसिस गर्नेछौँ। र यो काहुँडाँडाको खास गरेर विशेषता के छ भने यो चाहिँ अरू ठाउँको भन्दा पनि दृश्यावलोकनको दृष्टिकोणले चाहिँ अति नै महत्त्वपूर्ण ठाउँ। अघि नै मैले व्याख्या गरेँ, पोखराको सबै क्षेत्र र हिम श्रृङ्खलाको अन्नपूर्ण, माछापुच्छ्रेको हिम श्रृङ्खला पनि सबै देखिने भएको हुनाले चाहिँ यो क्षेत्रलाई चाहिँ आइसकेपछि यहाँ आएका जति पनि ग्राहकहरू, जति पनि पर्यटकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कहिले पनि यो ठाउँलाई चाहिँ नराम्रो भनेर चाहिँ व्याख्या गरेको छैन।
पर्यटकहरू।
उहाँले चाहिँ एकदमै राम्रो ठाउँ रहेछ, यस्तो ठाउँमा त ओहो हामी त पहिलोपटक आयौँ भनेर चाहिँ आशा चाहिँ प्रकट गर्नुहुन्छ। त्यस कारणबाट यो क्षेत्रलाई अझै पर्यटनको हिसाबले चाहिँ अलिकति पूर्वाधारहरू खडा गरेर अझै राम्रो होटल व्यवसायहरू र अन्य होमस्टेहरू पनि यहाँ सञ्चालन गरेर पर्यटकहरूलाई चाहिँ स्वागत गर्नुपर्छ भन्ने मलाई लाग्छ।